सानो गाउँ थियो, डाँडाकाँडा र हरियालीले घेरिएको। गाउँ ठूलो त थिएन, तर त्यहाँ करिब 30 घरको बस्ती थियो। बिहान उठ्दा चराहरूको चिरबिर आवाज, टाढा खोला खोल्साबाट आउने पानीको सुमधुर आवाज अनि गाईबस्तु घन्टीको टनटनाटले गाउँ सधैँ जिउँदो लाग्थ्यो। त्यही गाउँमा दुईजना असाध्यै मिल्ने साथी बस्थे, पुड्के र काले। पुड्के अलिक होचो कदको, छरितो र हँसिलो स्वभावको थियो भने काले अलिक अल्गो, शान्त र सोच्ने बानी भएको। दुवैको उमेर उस्तै उस्तै थियो अनि बाल्यकालदेखि नै उनीहरू सँगै हुर्केका थिए। गाउँमा कसैले पुड्के र काले भनेर बोलाउँदा दुवै सँगै फर्केर हेर्थे। उनीहरूको एउटा रमाइलो बानी थियो, प्रत्येक हप्ताको शनिबार उनीहरू गोठालो जान्थे। त्यो उनीहरूको लागि काम मात्र होइन, एउटा उत्सव जस्तै हुन्थ्यो। गोठालो जाने ठाउँको नाम थियो फुङसेङ।